भ्याउँदिनँ, घरमा सुत्केरी स्याहार्नु परेन। कस्तो कबड्डी परेछ हौ। आज चाहिँ यिनीहरूलाई गोठालो नल्याएको मैले घरमै माला घाँस लगाइदिएँ। बाख्रालाई घाँस मात्रै काटेर लिएर आएको थिएँ, यो जन्मिहालेछ। फेरि सोतर काट्न जाउँ भनेको परबाट पानी उर्लिएर आइसक्यो। आजको दिन त मेरो त लास्टै खराब रहेछ साथीहरू, लास्टै खराब। एक किसिमले एकदमै खुसीको पल पनि भयो, एक किसिमले एकदमै खराब जस्तो पनि फिल भइरहेछ। हेर्नु न, केहीले साथ दिइरहेको छैन। ओहो, सोतर त यहाँ अलरेडी रहेछ नि त साथीहरू। यस यस। अब मैले सुत्केरीलाई स्याहार्नुको साथसाथै अघि पकाएको जाँड यहाँ छँदैछ, यसलाई पस्किएर यहाँ फिजाउनु पर्ने हुन्छ अनि मर्चा लगाउनु पर्ने हुन्छ साथीहरू। पहिला चाहिँ म सफा भएर आउँछु, साबुन पानीले घोटी घोटी हात खुट्टा धुन्छु अनि मात्र म जाँड पस्किन जान्छु। साथीहरू, जाँड त लास्टै सेलिसकेछ, किन भन्नु न, बाख्रा कराएको कराइ गरेर जति घाँस काटेर हालिदिँदा पनि अनि त्यो भएर ढिलो भयो आइपुग्नुको लागि। अनि बाख्रा हेर्दै घाँस सोतर पनि काटेको नि त बारीमा, अनि त्यही भएर लास्टै ढिलो भएर हेर्नु न सबै जाँड त पुरै आइस जस्तै भएछ साथीहरू, आइस जस्तै। अब जाँड कस्तो हुने हो थाहा छैन, त्यही पनि ठिकै छ होइन, गर्मी टाइम छ। अब मर्चा लगाएर, यो चाहिँ हाम्रो बिना दिदीको मर्चा है, बिना दिदीले बनाउनु भएको मर्चा ल, यो चाहिँ एकदम मिठो हुन्छ जाँड चाहिँ। तर आज चिसो न चिसो छ, जाँडै के हुने हो थाहा छैन। ल साथीहरू, म चाहिँ मर्चा लगाउनु थालेँ जाँडतिर। अब भने बेलुका बेलुका पनि हुन लाग्यो। हाम्रो घरमा सुत्केरी होइसिन्छ नि त, आजको नयाँ सुत्केरी होइसिन्छ नि त, त्यही भएर अब खोले पकाउनुको लागि आगो फुक्नु छ। अनि खोले बसाएर घाँस पनि लिनु जानु छ। अघि बाख्रा गोठालो गर्दै घाँस काटेको थिएँ, घाँस र सोतर त्यो पनि लिनु जानु छ। आगो पनि बल्यो, खोले पनि छ यहाँ। ऊ झ्याउकिरी कराइसक्यो साथीहरू। कति 7 बज्नलाई 20 मिनट बाँकी रहेछ। अब बारीमा घाँस लिनु जानु छ साथीहरू, मलाई ढिलो भइसक्यो, सर्प खजुराले ठुङ्छ होला। हजुर बिचोक्रे बाबा। देख्न सक्नुहुन्छ धारामा यति धेरै धन्दा छ, आज मैले भ्याइराखेको छैन गर्न। It's okay, भाँडाकुँडा नरु, एकछिनमा आएर म तँलाई टल्काउँछु। सुँगुर, म घाँस लिएर आएर तँलाई चारो दिन्छु ल। साथीहरू ल, ओ नो, उठेको उठेको, ओहो, यसले यो उयो पनि झार्दै रहेछ। अब के गर्नु नि, छोडेर जा। यो खायो भने त कि साथीहरू दुध, गाई भैँसी बाख्रा जेको पनि दुध आउँदैन अरे, थुनेलो हुन्छ समथिङ के भन्ने सुनेको थिएँ। अब यो त कतिखेर झर्छ नि साथीहरू, झरेपछि त मैले कहाँ लगेर राख्नु, काहीँ रुखमा झुन्डाउनु पर्छ अरे भन्नेको चाहिँ थाहा छ। रात परिसक्यो, कहिले झारिसक्छ हौ यसले, कहिले घाँस सोतर ल्याउनु छिटो। हातहरू पनि धुन भ्याएको छैन साथीहरू। सानो, तिमी बसेको घर ऊ मामुले झार्नु हुँदैछ, हेर तिमी कहाँ आएको? देख्न सक्नुहुन्छ साथीहरू, यति ठुलो हुँदो रहेछ बच्चा बसेको।
म पनि मतलब आमा बन्ने जात भएर होला घिन लागेको छैन साथीहरू। धन्न मेरो बडीगार्डले मलाई साथ दिन्छ। ल झरो साथीहरू, नगर है टाइसन, यो खानु हुँदैन ल। फाइनली साथीहरू, मैले चाहिँ चिउरीको बोटमा झुन्डाइदिएँ होइन। रात परिसक्यो, हम क्या करें? I'm going to the home. बोकेर घाँस सोतर। यतिको आगोले त मेरो खोले नै तात्दैन छ साथीहरू। म उतै व्यस्त भइहालेँ। गाईलाई एकछिनमा दिन्छु, तातिएपछि सुँगुरलाई दिनु पर्यो पहिला। He is always with me. म एक्लै छु भनेर थाहा भयो, जतै गए पनि पछ्याउँछस् त। खाँदैछस्? गोठमा अँध्यारो छ नि त, अनि म चाहिँ ट्युबलाइट लिन आएको। हेलो मेरो बडीगार्ड, बडीगार्डको अर्को बडीगार्ड। ओ आइहाल्छ मलाई पछ्याउँदै। आज यसले थाहा पाइसक्यो कि। म चाहिँ खोले दिन थालेँ साथीहरू। खाना खोले। यो चाहिँ मच्छर भगाउने आइडिया साथीहरू, तर बल्दैन त। म चाहिँ मच्छर पनि भगाइदिँदैछु। सोतर लगाइदिनु बाँकी छ, हिलो हिलो छ। आइज न खोले खान, किन नखाएको? उसको बच्चाकै पिर, अघि त हान्दै थिइस् त। मेरो हालत देख्न सक्नुहुन्छ साथीहरू, पसिना। बिचरा अरूहरू चाहिँ एउटा खोले खाँदैछ, अरूहरू चाहिँ हेरेको भयो। बडीगार्ड, तिमीहरू यो खाऊ ल, आज ऊ सुत्केरी छ नि त। मैले सबैलाई अगाइसकेँ, अब सिर्फ आफूलाई मात्रै अगाउन बाँकी छ साथीहरू, आफूलाई मात्रै अगाउने कुरा बनाउनु बाँकी छ। अब खानु मन लाग्यो भने पकाउँछु, खानु मन लागेन भने पकाउँदिनँ, तर पकाउनु चाहिँ पकाउँछु होइन, खाना चाहिँ पकाउँदिनँ। मेरो बडीगार्ड र बडीगार्डको बडीगार्डलाई चाहिँ अघिको जाँडको अलिकति छुट्याएर राखिदिएको थिएँ, त्यही दिन्छु। अनि म चाहिँ नुडल्स बनाएर खान्छु, चाउचाउ दुईवटा छ, त्यही बनाएर खान्छु। साथीहरू धोकै धोका, बत्ती पनि गएछ। म एक्लै भएको मौकामा सबैतिर अन्धकार छ साथीहरू। धोई पखाली तातो पानीले गरेर दुध दुहुनु खोजेको मरिगइदिएन साथीहरू, मरिगइदिएन। मैं क्या करूँ, मैं क्या करूँ? अब 9 बज्न लाग्यो, अब छोडिदिने हो यो बाछोलाई चाहिँ। अब यताउता भाग्छ, यता डोरी लिएर खुट्टामा बाँधिदिने। यसको पनि न्वारन हुन्छ अरे क्या, न्वारन, न्वारन भन्ने कि चोखाउने भन्छ, त्यसरी चोखाइसकेपछि मात्रै घाँटीमा बाँध्नु मिल्छ अरे। अनि त्यही भएर यसलाई चाहिँ अब म चाहिँ यसलाई डोरीले खुट्टामा बाँध्छु, अहिले घाँटीमा बाँध्नु हुँदैन अरे होइन। हाम्रो चाहिँ यता किचन छुट्टै छ नि त, अनि यहाँभित्र चाहिँ यहाँको बुल झरेर हेर्नु न साथीहरू, बिजोग छ। यहाँभित्र चाहिँ मूल चुलो हो नि त, अनि एकपल्ट आगो चाहिँ लगाउनुपर्छ साथीहरू। यसरी सुन्ने छोड्नु हुँदैन अरे, मान्छे घरमा भएर होला, अब मान्छे नहुँदा त यही सुत्रीले बाँधिदिनु पर्यो साथीहरू, किनभने अब खासै उसको बल छैन नि त, अहिले नै खासै कुदिहाल्दैन होला।
जहाँसम्म मलाई लाग्छ त्यही भएर यस्तो सुत्रीले नै बाँध्छु। जहाँसम्म उसको बलले भ्याउँदैन होला जस्तो लागेर सुत्री नै लाँदैछु, हेरौँ। तर यसले उसको बच्चालाई पनि दुध दिँदैन, मलाई पनि दिँदैन, उसको बच्चा मर्छ होला है भोकले। के गर्न सकिन्छ त साथीहरू? साथीहरू, 10 बजिसकेको छ होइन, 10:30 भयो लगभग। नुहाइ धुवाइ गरेर आइसकेँ, सबै फोहोर थिएँ नि त साथीहरू म। अनि फ्राई नुडल्स बनाएर खान्छु वाइवाईको भनेर सोचेको थिएँ, तर धेरै रात छिप्यो नि त, त्यही भएर मैले चाहिँ काँचै बजाइदिएँ। अब यही हो मेरो खाना आजको लागि। मेरो बडीगार्डहरूलाई चाहिँ अघि नै मैले खाना दिइसकेँ, बिहान जाँड पकाएको अलिकति राखेको थिएँ त्यही दिएँ। अब ल साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै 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 धन्यवाद। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला कृपया। ल फेरि पनि भने, अघि पनि भने, अहिले पनि भन्दैछु। अनि यति भन्दै आजलाई चाहिँ म तपाईँहरूबाट बिदा लिन चाहेँ। बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।